स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले जति पनि कर्महरू व्यवहारहरू गर्दै जान्छौँ, ती सबै कर्मबाट हामीले सोचे अनुरूपको फल प्राप्त नहुन पनि सक्छ। तर विभिन्न क्रियाहरू जुन एउटा प्रकृतिको नियममा, संसारको नियममा निरन्तर अघि बढिराखेका हुन्छन् र त्यस्ता कर्महरूप्रति हामीले शोक गर्छौँ, चिन्ता गर्छौँ, ताकि जुन चिजप्रति चिन्ता गरेर कुनै अर्थ छैन, त्यस्ता चिजमा चिन्ता गर्नु निरर्थक हुन्छ। संसारको एउटा नियम नै छ, संसरति गच्छतीति वा संसार, अर्थात् एउटा आफ्नो गतिमा जो निरन्तर रूपमा अगाडि बढ्छ त्यसको नाम हो संसार। हामीले आज हिजो जस्तो चाहना गरेर आज प्राप्त हुँदैन र आज जस्तो चाहना गरेर भोलि प्राप्त हुँदैन। र विगतको कुरालाई स्मरण गरेर आफ्ना कर्मबाट, मैले गरेका कर्मबाट यथेष्ट फल प्राप्त भएन भनेर आज शोक गर्नु, अर्थात् सबैभन्दा ठुलो शोक मानिसले मृत्युलाई गर्छ। सबैभन्दा ठुलो डर मानिसलाई मृत्युबाट हुन्छ र आफ्नो नजिकको सम्बन्धित कोही व्यक्तिहरू यदि त्यो मृत्युको मुखमा पर्यो भने त्यसमा धेरै चिन्ता लिने गर्छ, तर त्यो चिन्ता निरर्थक छ। त्यस्तो कुरामा शोक गर्नु निरर्थक छ। जब महाभारतको युद्ध चलिरहँदा कौरव र पाण्डवहरूको बीचमा घमासान युद्धको तयारी भएको थियो। युद्ध प्रारम्भ हुने बखतमा अर्जुन आफ्नो कर्तव्य कर्मबाट अलिकति पछाडि हट्न खोज्छन् र त्यति बेला भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। अर्जुनले भन्छन् कि मैले युद्ध गरेँ भने यहाँ सबै मेरा आफ्नै व्यक्तिहरू छन्, सबै मेरा गुरुहरू छन् र मेरा दाजुभाइहरू, मैले यस्तो ठाउँमा युद्ध गर्नको लागि उचित हुँदैन र पछि यदि कसैको मृत्यु भयो भने के गर्ने होला भनेर अर्जुनले शोक गरिरहन्छन्, चिन्ता गरिरहन्छन्। र भगवान श्रीकृष्णले के भनेर सम्झाउनुहुन्छ भने त्यति बेला जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहारार्थे त्वं न शोचितुमर्हसि। जति पनि उत्पन्नशील पदार्थहरू छन् तिनको ध्रुवं मृत्यु, विनाश अवश्यम्भावी छ। अब तिमीले शोक गरेर अर्थ छैन। आफ्नो वर्णाश्रम धर्मलाई पालना गर्नु सबैभन्दा ठुलो धर्म हो। तिमी अहिले कुन ठाउँमा छौ र तिम्रो यो ठाउँमा रहँदाखेरि तिम्रो धर्म के हो? यदि कुनै पनि योद्धा युद्धभूमिमा गएर, रणभूमिमा गएर त्यहाँबाट त्यो युद्धदेखि डराएर पछि हट्छ भने उसले आफ्नो धर्म पालना गरेन। युद्ध मैदानमा गइसकेपछि युद्ध गरेर युद्धमा विजय हासिल गर्नु उसको परम कर्तव्य हुन्छ र स्वकर्तव्य पालना गर्नु नै धर्म हो। त्यसो भएर युद्ध गरिसकेपछि मेरा मान्यजनहरू मर्लान्, मेरा गुरुहरूको मृत्यु होला, पछिको अवस्था कस्तो होला भनेर त्यो विषयमा चिन्ता नगर भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो। त्यस्तै हामीले पनि कुनै पनि हाम्रा कर्मबाट नीतिमा भनिएको छ, गते शोको न कर्तव्यः भविष्यम नैव चिन्तयेत्। गएका कुराहरूमा, बितेका कुराहरूमा चिन्ता गर्नु हुँदैन, शोक गर्नु हुँदैन। यदि आफूले गरेका कर्महरू छन् ती कर्मबाट सही शिक्षा लिएर अगाडि बढ्नु पर्दछ। कुनै कर्म गरिएको थियो, त्यो कर्मबाट यदि आफूले सोचे अनुरूपको फल प्राप्त भएन भने मैले त्यो कर्म गर्दा त्यो कर्मको विधान अनुरूप गरेँ वा गरिनँ, मैले शास्त्रीय विधानलाई मिचेर कर्म गरेँ अथवा जुन मेरो उद्देश्य थियो त्यो उद्देश्य अनुरूपको कर्म गरेँ वा गरिनँ, त्यसप्रति समीक्षा गरेर अगाडि बढ्ने हो। यदि कुनै पनि कर्म निरर्थक भयो त भएपछि त्यो भइसक्यो। अगाडि भएको एउटा घैँटो माथिबाट खसेर त्यो घैँटो फुट्यो। अब त्यो घैँटो फुटिसकेपछि त्यो फुटेको घैँटोलाई फेरि जोडेर घैँटो बनाउन सकिँदैन। अब घैँटो फुट्यो भनेर चिन्ता गर्नु भनेको निरर्थक छ। त्यस्तै जसरी घैँटो फुट्यो भनेर त्यसप्रति चिन्ता गर्नु निरर्थक छ, त्यसै गरी मृत्युप्रति चिन्ता गर्नु पनि निरर्थक छ। जतिसुकै चिन्ता गरे पनि त्यो फर्केर आउँदैन। र यो संसारको क्रम हो, यो संसारको एउटा प्रक्रिया हो भन्ने कुरा बुझ्नु पर्दछ। वास्तविक स्वरूपको त मृत्यु भएको छैन। हाम्रा इन्द्रियले देख्ने एउटा पाञ्चभौतिक देहको, पञ्चतत्त्वले निर्मित देहको मात्र मृत्यु भएको हो। जसरी त्यो शोक भनेको कस्तो हुन्छ भने एकैछिनको लागि केही रूपमा उत्पन्न हुने, जस्तो कि हामीले नयाँ कपडा किनेर शरीरमा लगाउँदाखेरि एकैछिन आनन्द लागे जस्तो हुन्छ र त्यो कपडा लगाइरहन्छौँ, कुनै पनि हामीले लगाइराखेको कपडा पुरानो भयो, त्यो च्यातियो, अब शरीरमा लगाउन नमिल्ने भयो, त्यसपछि त्यो कपडा फ्याँक्नु पर्यो। अब त्यो कपडा फ्याँक्दाखेरि चिन्ता गर्ने, त्यति बेला रुने, त्यस्तो कर्म गर्नु त्यो कतिको उपयुक्त हुन्छ हो। त्यस्तै जसरी शरीरमा धारण गरेको वस्त्र पुरानो भयो भने त्यसलाई फ्याँक्दाखेरि हामीले चिन्ता गर्नु आवश्यक छैन, त्यस्तै मृत्यु पनि त्यस्तै हो। प्राप्त गरेको थियो जीवन र त्यो जीवनको, त्यो शरीरको अवसान भयो, फेरि अर्को जीवन प्राप्त गर्छ, फेरि अवसान हुन्छ र पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भैमा पर्नु। यो सांसारिक चक्र हो। जबसम्म हाम्रा कर्मद्वारा यो सांसारिक चक्रबाट मुक्त हुने व्यवहार हामीले गर्न सक्दैनौँ, त्यतिन्जेलसम्म हामी निरन्तर यो चक्रमा घुमिरहनुपर्छ र त्यो घुमिराखेको चक्रलाई कसैले रोक्छु भनेर रोक्न सक्दैन र त्यसप्रति कुनै पनि किसिमको शोक गर्नु निरर्थक हुन्छ। त्यसो भएर न विषादे मनः कार्यम विषादो दोषवत्तरः विषादो हन्ति पुरुषम क्रुद्धम बालैवो रगः। र त्यो चिन्तालाई, शोकलाई मनमा कहिले पनि ल्याउनु हुँदैन, किन त्यो शोक चिन्ता भनेको दोषले युक्त भएको हुन्छ र त्यसले पुरुषलाई, कुनै पनि व्यक्तिलाई नाश गर्छ। जसरी त्यो चिन्ता कस्तो चिज हुन्छ भने एउटा बालकको अगाडि डरलाग्दो सर्प छ, त्यो सर्पले बालकलाई भेट्यो भने पनि त्यो सर्पले डस्छ। ए यो त सानो बालक रहेछ, यसलाई मैले आक्रमण गर्नु हुँदैन भन्दैन। त्यस्तै त्यो चिन्ता पनि कसैलाई कोही व्यक्ति सानो ठुलो इत्यादि केही पनि हेर्दैन, उसले मानिसलाई नाश गराउँछ, अवसान गराउँछ। त्यसो भएर हाम्रा अगाडिका व्यवहारहरूलाई पवित्र र सफल बनाएर सफलतापूर्वक सम्पन्न गर्नको लागि मनमा कुनै पनि चिन्ता र मृत्युप्रति शोक गर्नु हुँदैन, शोक गर्नु निरर्थक छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।